ओके।
ल
हुन्छ दाजु।
दाजु, आज जुन मिटिङको बारेमा अलिक के भनिदिनु के छ?
आज हाम्रो यो अब कोभिडले गर्दा दार्जिलिङमा हाम्रो सेन्ट्रल कमिटीको हामीले त खरसाङमा, दार्जिलिङमा, कालिम्पोङमा भयो, दार्जिलिङमा हाम्रो सेन्ट्रल लिडरहरूको रिभ्यू मिटिङ भएको थिएन। अनि हामीले रिभ्यू मिटिङ गरेर रिपोर्ट बजाउनु एउटा मिटिङ हाम्रो राख्नु थियो र यो अर्गनाइजेसनको विषयमा हामी अगाडि कसरी जाने त्यसको चर्चा परिचर्चा भयो। र दार्जिलिङको बनिएको एउटा कमिटी अनि हाम्रो सेन्ट्रल लिडर्सहरू भएर हाम्रो अब दार्जिलिङ सब डिभिजनलाई कसरी अगाडि लाने, के गर्ने, त्यसको विषयमा धेरै चर्चा परिचर्चा भयो। सबैको सुझाव सुन्यौँ हामीले। कतिवटा समस्याहरू कसरी रिसफल गर्ने कि नगर्ने त्यो विषयमा धेरै चर्चा परिचर्चा भयो। र अहिले भोलि हामीले रिपोर्ट तयारी गरेर अझै सेकेन्ड मिटिङ गरेर हामीले समस्याहरूलाई कसरी अगाडि लाने, त्यो पनि सबै समस्याको प्रेसिडेन्ट सेक्रेटरीले उनीहरूको लिडरसिपमा सकेभरमा काम गरेकै हो। इलेक्सनमा भोटर्सले भोट हाल्ने उहाँहरूको आफ्नो अधिकार छ। जुनै पनि लिडरले समष्टिमा जित्छु भनेर नै खटेको हुन्छ, तर कतिपय कारणवश कतिवटा समष्टि हारको पराजयको सामना गर्नु पऱ्यो र उहाँहरूको कोसिसलाई, उहाँहरूको खटाइलाई, उहाँहरूको पार्टीमाथि योगदानलाई हामी कदर गर्छौँ र उहाँहरूलाई रेस्पेक्ट गरेर नै हामी अहिले छेउछेउमा पार्टीको इन्चार्जहरू पठाउँछौँ। समष्टिहरूलाई पनि जस्तो छ त्यस्तै राखेर सल्लाह गरेर सपोज चेन्ज गर्नुपर्छ भने पनि त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीसँग सल्लाह गरेर उहाँसँग डिस्कस गरेर उहाँहरूले अहिलेसम्म पार्टीलाई दिएको योगदानलाई कदर गरेर हामी अगाडि बढ्छौँ। यो एउटा अर्गनाइजेसन रिभ्यू मिटिङ हो। रिभ्यू मिटिङमा हामीले सबै चिजहरू सबमिट पनि गर्नुपर्छ पार्टीमा र त्यसकै विषयमा अर्गनाइजेसन मिटिङ भयो आज।
आज तपाईँको प्रेसिडेन्ट हुनुहुन्न नि, के कारणले?
हेर्नुहोस्, यो सेक्रेट मिटिङ हुँदैछ अहिले। उहाँले अस्ति नै तपाईँहरूकै प्रेस मार्फत भन्नुभएको थियो कि यो रिपोर्ट बुझाउनुपर्छ भनेर। त्यो रिपोर्ट गर्नुलाई एउटा कलेक्टिभ रिपोर्टको लागि हामीले मिटिङ गर्नु।
दाजु, आज के अरे राजीनामा दिने दौड चल्दैछ नि क्या कालिम्पोङ दार्जिलिङमा, यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, दार्जिलिङ पहाडको राजनीतिक तपाईँहरूलाई पनि याद छ नि, मलाई पनि याद छ। हेर्नुहोस्, हामी साह्रो अत्तालिन्छौँ जे कुरामा, अनि अत्तालेर नै हामी पाउने कुरादेखि वञ्चित हुन्छौँ। अब हामी दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट बङ्गाल सरकारको अधीनमा छौँ, जिटिए व्यवस्था बङ्गाल सरकारको अधीनमा छ। अनि हामी सरकारसँग मिलेर, सरकारसँग तालमेल मिलेर हामी काम गरिरहेको छौँ। अनि कोसिस पनि गरेको हामीले सरकारको पक्षमा भोट हाल्ने, त्यो पनि हाम्रो पार्टीको क्यान्डिडेट थियो, सरकारको ब्लेसिङ थियो हामीमाथि। र भोट हो अब मान्छेको आफ्नो आफ्नो इन्डिभिजुअल विचार हो, हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, कदर गर्नुपर्छ। र हिजोको भन्दा हामीलाई धेरै मान्छेले बिलिभ गरेको छ, धेरै अगाडि धेरै भोट पाएको छौँ र हामी जुन जोसमा छौँ काम गर्ने त्यो जोस हामी छोड्दैनौँ। किन हाम्रो विचारै भनेको नै पहाडलाई राम्रो बनाउनु हो र यो राम्रो काम हामी गरि नै रहन्छौँ। म जहिले पनि भन्छु, अनि राम्रो काम गर्नु गाह्रो छ र गाह्रो काम गर्नु हामी छोड्दैनौँ।
दाजु, यो जुन चाहिँ मिटिङ है अघिबाट पनि गर्न सकिन्थ्यो, तर जब यो के अरे राजीनामा दिने क्रम सुरु भयो तब मात्र तपाईँलाई अचानकै डाकिएको जस्तो देखिने यो सब, यस विषयमा के भन्नुहुन्छ?
हाम्रो मिटिङ अगाडिबाटै हुँदै थियो, हेर्नुहोस्, कालिम्पोङमा पनि अगाडिबाटै थियो, खरसाङमा पनि भइरहेको छ। खरसाङमा त सबै हिजो पनि थियो, भोलि पनि हाम्रो अल टिचर्स अर्गनाइजेसनको मिटिङ छ, अनि मिटिङ भइरहेको छ। अब राजीनामा दिने हेर्नुहोस्, उहाँहरूको आफ्नो आफ्नो सोच हो, उहाँहरूको विचार हो। म कसैलाई केही टिप्पणी गर्नु चाहदिनँ, किन उहाँहरू हिजोको दिनमा हामीसँगै एउटा साथी जस्तो भएर बसेको थियो। उहाँहरूको अब आफ्नो आफ्नो भनाइ छ, विचार छ, उहाँहरूले हामीलाई मन नपराउनु सक्छ, उहाँहरूको आफ्नो आफ्नो अधिकार हो। तर पनि उहाँहरू हिजो हामीसँग टिममा थियो, उहाँहरूलाई म रेस्पेक्टै गर्छु।
अनि दाजु, तपाईँले भन्नुभयो तपाईँहरूसँग थियो है, तपाईँले रेस्पेक्ट गर्ने जुन चाहिँ कुरा राख्नुभयो, तर उहाँहरूले त जब कालिम्पोङको कुरा गर्दैछु मैले है, उहाँहरूले त तपाईँको त पर्सनली भन्नुपर्दा खैरो खन्ने नै काम गरे जस्तो देखियो नि, यो चाहिँ के हो यो?
अब हेर्नुहोस्, आफ्नो आफ्नो नेचर हो। भगवान्ले संसारमा धेरै थरीका मान्छे बनाएको हुन्छ र उहाँहरूको नेचर होला, उहाँहरूको नेचरमाथि मलाई टिका टिप्पणी गर्नु पनि छैन। उहाँहरूसँग मैले धेरै वर्ष काम गरेँ र उहाँहरूलाई म काम गरेपछि जब म हिजोको दिन उहाँहरूसँग मिलेर काम गर्दैछु भने आज म मिलेन भनेर उहाँहरूको खैरो खानु चाहदिनँ पनि। यो मेरो नेचरमा पनि छैन, यो नेचर म डेभलप पनि गर्नु चाहदिनँ।
यसमा उहाँहरूले तपाईँलाई के अरे यो त एउटा सिम्पल क्वेसन उयो जस्तो मात्रै भयो तपाईँलाई, तर उहाँहरूले तपाईँले त धेरै करप्सन गरेको छ भन्ने कुरोहरू पनि भन्नुभयो है, तर पनि तपाईँले बिचमा आएर केही त्यसको उत्तरै दिनु भएन। यो मन र बस्नुको पछाडिको राज अलिक बताइदिनुहोस् न, किन यो के सही हो भन्ने खालको जनता समक्षमा।
अब हेर्नुहोस्, तपाईँहरू पनि जर्नलिस्ट हो, एउटा लिडरले अर्को लिडरलाई लान्छना गर्छ। यो त अब एउटा लिडरसिपले अर्को लिडरसिपलाई लान्छना लगाउनु त्यो नियम हो, राजनीतिको एउटा नियम संस्कार हो। अनि म यो संस्कारमा बिलिभ गर्दिनँ। हेर्नुहोस्, म कहिले कुनै हिजोको दिनमा विमल गुरुजीसँग म थिएँ, त्यहाँबाट म फ्रेक्सन भएँ, तपाईँले कहिले गाली गर्नु सुन्नु भएको छ? त्यस्तै मसँग अरू त्यस्तो मलाई भन्छ, तर म त्यो संस्कारमा म ढालिनु चाहदिनँ। म कसैलाई पनि केही नभने म आफ्नो काममा कन्सन्ट्रेट गर्छु। हेर्नुहोस्, म एनर्जी कसैलाई गाली गरेर नोक्सान गर्नु चाहदिनँ, किन मैले कसैलाई गाली गरेँ मेरै गोर्खा दाजुभाइहरू हो नि त। र म त्यो संस्कारमा चाहिँ म राजनीतिकै गर्नु चाहदिनँ।
थापा साहब, जिटिएको चुनावको लागि तपाईँहरू सरकार डेजमा
हेर्नुहोस्, त्यो चुनाव गर्ने सरकार हो, हामी होइन।
तपाईँहरू त बातचित गर्न सक्नुहुन्छ नि त चुनावको लागि।
अब मैले अहिले चुनावको विषयमा सोचेको पनि छुइनँ अनि बातचित पनि गरेको छुइनँ। सरकारले जब चुनाव गर्छ त्यति बेला हामी पार्टिसिपेट गर्छौँ।
यो दाजु विशेष के थियो भने जब जुन दिन जो अध्यक्षज्यू हुनुहुन्थ्यो तपाईँहरूको है, उहाँले पहिलो जुन चाहिँ प्रेस वार्ता गर्नुभयो त्यो समय उहाँले एउटा कुरा गर्नुभएको थियो कि आबु छ मै नै बोल्छु भन्ने खालको कुरा जुन चाहिँ वक्तव्य राख्नुभएको थियो है, यही वक्तव्यले गर्दामा यो अहिले जुन चाहिँ मनमुटाउ भएर है, कसैले मन दुखाएर यो राजीनामा दिने कार्य भएको होइन होला कि के भन्नुहुन्छ?
अब हेर्नुहोस्, राजीनामा त अब जो जसले दियो उहाँहरूको मनमै थाहा छ किन दियो भनेर, बुझ्नुभएन। अब यो एउटा हुन्छ त, जुनै पनि पोलिटिकल पार्टीको घरि तपाईँहरूले पनि देख्नुहुन्छ त, बिजेपीको छोडेर टिएमसीमा आउँछ, टिएमसीको छोडेर कहाँ जान्छ, यो एउटा पोलिटिक्सको नेचर हो। हेर्नुहोस्, झन् हाम्रो पनि पाहाडमा सबभन्दा बेसी यो नेचरले इफेक्ट गरिरहेछ, यो डिजिज छ। र यसमा यसले गर्दा भएको उसले गर्दा भएको म भन्नु चाहदिनँ। हेर्नुहोस्, कसैलाई ब्लेम गर्नु चाहदिनँ।
दाजु, आजको मिटिङमा केही पार्टीमा फेरबदलहरू गर्नु सोच्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अहिले पार्टीमा फेरबदल गर्ने कुनै डिसिसन लिएको छैन हामीले, र पार्टीलाई अझै अगाडि बढाउनु छ, अझै सुचारू। मैले भने सबैले आफ्नो आफ्नो योगदान दिएको हो, सबैले को लिडरले चाहिँ हार्छु भनेर आफ्नो एरिया खर्च गर्छ, कसैको तरिका भएको छैन, त्यो तरिकालाई बनाउनु छ। कसैलाई गाइडेन्स चाहिएको छ, त्यो एरियामा हामीले इन्चार्ज पठाउनु छ। कसैलाई सुझाउ छ त्यसलाई एडभाइस गर्नु छ। त्यसरी नै एडभाइस गर्दै सुझाव गर्दै मैले भने त जब 2017मा हामी आएको थियौँ, हामी नेगेटिभ थियौँ, माइनस थियौँ। अमर सरको टाइममा हामी 1 लाख जस्तो मान्छेलाई हामीले बुझाउन सक्यौँ। त्यहाँबाट योपालि हामी 1,55,000 जस्तो मान्छेलाई हामीले बुझाउन सक्यौँ। हामी अगाडि बढ्दैछौँ। यो इलेक्सन आउँछ जान्छ, तर मान्छेको सोचमाथि परिवर्तन ल्याउने हामी प्रयास गर्दैछौँ। पहाडलाई एउटा राम्रो गोरेटो कोर्ने प्रयास गर्दैछौँ।
स्ट्रङली रेजोल्युसन आज केही पास गर्नुभयो तपाईँले?
आज रेजोल्युसन पास गरेन, आज चर्चा परिचर्चाको एउटा मिटिङ थियो, चर्चा परिचर्चाको मिटिङ आज राम्रोसँगले सुचारू ढङ्गले समाप्त भयो।
कहिलेसम्म बुझाउने यो तपाईँहरूको रिपोर्ट, प्रेसिडेन्ट रिपोर्ट कहिलेसम्म?
अब रिपोर्ट यहाँ हाम्रो यहाँ सब डिभिजन कमिटीले उहाँहरूले रिपोर्ट बनाउँछ।
रिजाइन
हिन्दी चल्दैन फेरि नेपाली
भयो।
एकछिन एकछिन अलिकति ल, हिन्दीको लागि अलिकति सामान छोडिदिनुहोस्।
यहाँ हम लोगों का ऑर्गेनाइजेशन का रिव्यू मीटिंग था दार्जीलिङ सब डिवीजन का। दार्जीलिङ का सेंट्रल लीडर और सब डिवीजन का लीडर से ऑर्गेनाइजेशन आगे कैसे हम लोग आगे जाएंगे उसका चर्चा परिचर्चा मीटिंग था।
तो इस मीटिंग में तो जो प्रेसिडेंट है इस पार्टी का वो खुद ही नहीं था, इसका कारण क्या है?
आप लोगों को मालूम है प्रेसिडेंट ने प्रेस रिलीज किया था जब उन लोगों को रिपोर्ट सबमिट करना था, इसीलिए उसी हिसाब से कालिम्पोंग में मीटिंग हुआ, खरसाङ में मीटिंग हुआ, दार्जिलिंग में भी सब लीडरों को ले मीटिंग करके हम लोग आगे कैसे जाएंगे, ये लोग अभी दार्जिलिंग सब डिवीजन रिपोर्ट बनाएंगे।
जो कालिम्पोंग में अभी छोड़ने का क्रम जारी है, वो वहाँ पे आरोप लगा है टीचर्स अपॉइंटमेंट में करप्शन का, उसमें आपको क्या राय है?
देखिए, मैंने जो ये पॉलिटिकल संस्कार है, एक लीडर से दूसरा लीडर का आरोप होता ही रहता है, ये तो एक पॉलिटिकल का कल्चर है। लेकिन हमारा वो हैबिट नहीं है कि जो आरोप का हम लोगों को लगाए उसको फिर दूसरा आरोप लगाने का मेरा वो हैबिट भी नहीं, कल्चर भी नहीं, वो एडप्ट भी नहीं करूँगा।
जीटीए इलेक्शन को लेकर क्या है आप लोगों का?
देखिए, गवर्नमेंट का सिस्टम का नियम है, उन लोगों को नियम से हिसाब से वो लोग काम करेंगे। Thank you.